बनिरहेको छ। तपाईँहरूले
सकेपछि 3 नम्बरलाई पनि केही कुरा चाहिँ
अहिलेकोमा हामी प्रिमियम के के भन्थ्यौँ, प्रिमिक्स भन्थ्यौँ।
प्रिमिक्स
छ बाटो बग्छ भनेर भनेपछि अहिले त्यहाँ पनि
अब अहिले ढिलो चाँडो भए पनि
बडै उयो बनाएको हुन्छ होइन, कम्प्युटर सिस्टमहरू सबै।
त्यहाँ फेरि त्यो जालीहरू लगाउँदैछ क्या, गेटिङ जाली अब त्यत्रो भिडमा लाउँदैछ। अनि त्यो पनि छिटो गरिएन भने गाउँै बगेर आउँछ। अनि उता लगाएकोले गर्दा यहाँनिर फेरि त्यहाँ बाटो डाइभर्ट गऱ्यो भने अब भिडमा अब कामै रोकिने, टोर्के भिरमा, हजुर टोर्के भिरमा काम रोकियो।
ए पर टोड्के बाखोट नजिकमा।
अब यहीँ अस्ति नै सुरुमै त्यहाँको साथीहरूले चासो दिएर यो चाहिँ के अरे किन भनेर अब त्यहाँ विरोधै गरे र पनि छलफल गरेर काम गर्नुपर्छ। अब यसलाई चाहिँ जाली तारजाली नगरिकन गाउँहरू बग्छ, बाटो बग्छ भनेर भनेपछि अहिले त्यहाँ पनि काम भइराखेको, अहिले पनि यहाँ पनि काम भइरहेको अवस्था।
भनेपछि यो भन्ज्याङबाट उता गाडी डाइभर्ट गरेर जान सक्दैन
अहिले चाहिँ जान्छ, तर हिजो अस्तिको दिनदेखि उता चाहिँ बन्द नै थियो उहाँ।
भन्दा। ए भनेपछि आज अब यो यतातिर गाडी चल्दैन
हजुर, अब आज सायद भरै भरैसम्म चल्छ
भरेसम्म चाहिँ चल्दैन। हजुर, यस आफ्नो वडाको विकास निर्माणमा चासो राख्नु पर्यो।
हजुर, चासो राख्नै पऱ्यो नि।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ हाम्रो यो विष्णुपादुका भन्ज्याङ जाने बाटोको एकदम पिच भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी धमाधम काम भइरहेछ। धेरै एकदम चिल्लो राम्रो एकदम मजबुत तरिकाले यो बाटो बनिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै भर्खरै नै यो बिहान आधा बाटोदेखि माथिसम्म अलिक बनेर छ। दामी बन्दैछ है ल।
यहाँनिर भइरहेको छ। नमस्कार।
नमस्कार।
यो कति कहाँबाट कहाँ बन्दैछ, यो कति मिटरको अहिले पिच बन्दै गरेको?
यो मैले सुनेअनुसार 850 मिटर
हजुर,
सङ्घीय सरकारको बजेट।
सङ्घीय सरकारको बजेटबाट।
हजुर,
ओहो, यो पिच बन्दाखेरि
खुसी भन्दा अत्यधिक खुसी।
हजुर
हामी म मात्रै होइन, सिङ्गो धरान 20 नम्बरवासी लगायत धनकुटाको केही
हजुर आहाले क्षेत्र।
आहाले छ, उदयपुरवासी, भरतपुरको केही तल्लो पश्चिम क्षेत्रका जनताहरू सबै यो बाटो हिँड्नु भएकोले ती क्षेत्रमा सबै जनता सबै खुसी छन्।
ए हजुर, एकदमै है। यो त यो वडा नम्बर 20 को अथवा विष्णुपादुकाको त लाइफ लाइन बाटो नै हो नि यो त, होइन?
एकदम एकदम
यो बाटो त मैले सुनेअनुसार 46 सालको परिवर्तन पछाडि खोलेको ट्र्याक अरे यो, होइन?
हो। 46 सालभन्दा पनि एमालेको 9 महिने अल्पमतको सरकार हुँदाखेरि, हजुर, मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँले नै शिलान्यास गरेर उहाँले नै बजेट व्यवस्थापन गरेर उहाँकै पालामा राष्ट्रिय योजना आयोगमा समावेश भएर यो नियमित आउने बजेट त्यही अन्तर्गतको बजेटबाट अहिले काम भइरहेको
हजुर। ए 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा। हजुर। ए अब यो त लगभग 30 वर्ष भएछ त ट्र्याक खोलेको।
भयो।
अब
यो बाटो करिब 15-20 वर्ष अगाडि नै भइसक्नुपर्ने बाटो अब अहिले भर्खरै हुँदैछ, त्यसमा पनि हामी खुसी नै छौँ।
हजुर हजुर, त्यही त, यो त निकै अगाडि नै हुनुपर्ने थियो, होइन?
हुनुपर्ने बाटो अब अहिले ढिलो चाँडो भए पनि हामी खुसी नै छौँ।
ढिलै भए पनि खुसी नै हुनुहुन्छ।
हामीलाई धेरै राहत भएको छ यतिले नै भयो भने।
हजुर, ओके भने एकदमै यो पहिले नै पिच हुनुपर्ने, तर ढिलो भयो। र पनि हामी त्यो रूपमा पनि उहाँको र पनि यसमा स्थानीयवासीहरूले प्रत्यक्ष निगरानी हामीले लगायतको सरकारी सेवामा स्वतन्त्र ढङ्गले पनि उहाँ वडाध्यक्ष पनि उठ्नु भएको थियो स्वतन्त्र रूपमा सभाको प्रदान गर्नुभयो। र अहिले उहाँहरूको प्रत्यक्ष निगरानी स्थानीयवासीहरूको प्रत्यक्ष निगरानी हामी राजेन्द्र ज्यूलाई पनि म देखिरहेको छु, उहाँ पनि सामान्य युवा हुनुहुन्छ। उहाँ पनि निर्देशनहरू हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। किनभने विकास स्थानीय वासीको प्रत्यक्ष निगरानी भएन भने यो योजनाको बारेमा भनिदिनुहोस् न, अहिले जुन काम भइरहेछ।
यो योजना चाहिँ सडक डिभिजन विराटनगरबाट हो।
हजुर
म चाहिँ यहाँ धरानको महानगरपालिकाबाट चाहिँ कामको गुणस्तर र कस्तो भइरहेको भनेर म अनुगमनमा आएको मात्रै हो।
हजुर,
कामहरू राम्रोसँग भइरहेछ।
यो आज सुरु भएको हो यो?
आज सुरु भएको रहेछ, अब सायद त भोलि सकिएला।
ए, यो अस्फाल्ट नै हो नि?
अस्फाल्ट कन्क्रिट, हजुर, अस्फाल्ट
हजुर, यो पहिलेकोमा हामी प्रिमियम के के भन्थ्यौँ, प्रिमिक्स भन्थ्यौँ, यो अस्फाल्ट, त्यो र यसमा के फरक हो र कुन राम्रो हो?
प्रिमिक्स पहिले चाहिँ प्रिमिक्स भन्थ्यौँ, यो चाहिँ अब अस्फाल्ट। अब यस्तो छ, अस्फाल्ट चाहिँ अब तपाईँको उहीँ अस्फाल्ट प्लान्टबाटै बनेर आउँछ।
हजुर
यहाँ चाहिँ सबै अब मेसिनबाटै उयो बनेको हुन्छ होइन, कम्प्युटर सिस्टमहरू सबै।
हजुर
अब प्रिमिक्समा चाहिँ तपाईँको यी मान्छेले होइन लेबरहरू लाएर बनाउँछन् र त्यसमा चाहिँ प्रिमिक्समा चाहिँ तपाईँको सिलकोट सहितको हुन्छ।
हजुर।
त्यसमा चाहिँ हामी अब एकचोटि 40 mm अस्फाल्ट गरिसकेपछि त्यसमा सिलकोट हुँदैन।
ए
अब हामीले चाहिँ एउटा के छ भन्दाखेरि अस्फाल्ट गरिसकेपछि काम कम्प्लिट भइसकेपछि हामीले गाडीहरू चल्न दिन सक्छौँ।
ए, जस्तो यो यदि
सामान्य गाडीहरू चल्दा केही समस्या हुँदैन।
भनेपछि यो बाटोमा अब यो जुन बनिरहेछ यो कहिलेदेखि गाडी सुचारू हुन्छ त?
हजुर, गाडी त भोलि अब काम सकिसकेपछि अब सडक डिभिजन र कन्ट्र्याक्टरले के गर्नुहुन्छ त्यो अनुसारले नै हुन्छ।
ए ए, यो सडक डिभिजन भने पछाडि यो के सङ्घीय सरकार हो कि प्रदेश सरकारको हो?
होइन, सडक डिभिजन भनेको त तपाईँको त सङ्घीय सरकारको अन्तर्गत हो।
यो बजेट पनि सङ्घीयबाटै हो?
सडक डिभिजन भनेपछि तपाईँको
सङ्घीय सरकारले गरेको।
अब यो चाहिँ विराटनगर सडक डिभिजनले गरेको सडक
ए, कति बजेट हो सर अनि कति ठेक्का हो यो?
त्यो ट्याक्कै थाहा भएन सर मलाई। हामी त अब यो निगरानी मात्रै काम भइरहेछ, काम कस्तो भइरहेछ त्यसको निगरानी सरको निर्देशन बमोजिम।
निगरानी मात्रै, अनुगमन मात्रै? ए हजुर, निर्देशन बमोजिम। ए, र यो 850 मिटर अरे होइन?
850 हो त, 815 मिटर।
ए, कम्पनीको।
उहाँ सडक डिभिजनबाट उहाँ हो।
ए ल, हाम्रो ठिक छ सर, नमस्कार।
नमस्ते, म सडक डिभिजन विराटनगरको सुपरभाइजर म गणेश कोइराला।
हजुर, के नाम हजुरको? ए, यो कति मिटरको यो बन्दैछ सर अहिले?
यो अहिले हाम्रो 815 मिटर।
815 मिटर। यो ठेक्का चाहिँ कतिमा, एस्टिमेट कति हो, कतिमा ठेक्का लाग्यो सर यो?
यो त एमाउन्ट त हामीलाई ठ्याक्कै थाहा हुँदैन, हामी फिल्डमै हुन्छौँ होइन।
हजुर
मेरो अनुमानले लगभग लगभग 1 करोडको हुनुपर्ने हो।
हजुर
1 करोड 15 लाख 5 लाख कति भन्ने सुने हो।
हजुर।
एमाउन्ट हामीलाई थाहा हुँदैन, त्यो त इन्जिनियर साहबहरूलाई थाहा हुन्छ। क्वालिटी हेर्ने हो हामीहरूले, क्वालिटी कन्ट्रोलमा हामीले म सुपरभाइजर हो होइन, सडक डिभिजनबाट मैले
ए, क्वालिटी कन्ट्रोलमा तपाईँहरू हुनुहुन्छ। यो सडक त निकै महत्त्वपूर्ण सडक हो क्या सर यो? अब तर भन्ज्याङसम्म पनि कम्प्लिट भएको छैन।
यो चाहिँ त्यसो छ, यो हाम्रो चाहिँ अत्यधिक महत्त्वपूर्ण सडक हो। यो एकदम राम्रो कुरा उठाउनु भयो। अब यो बाटो बन्नुपर्ने पनि हाम्रो 15-20 वर्ष अगाडि बन्नुपर्ने बाटो हो, जुन हाम्रो चाहिँ एउटा धार्मिक चाहिँ एउटा आस्थाको क्षेत्र हाम्रो चाहिँ यो विष्णुपादुका होइन, हिन्दू धर्मावलम्बीहरूको लागि अब 15-20 वर्ष अगाडि बन्नुपर्ने हो।
छ। हजुर
15-20 वर्ष अगाडि भन्दा पनि अब सकिनुपर्ने पनि हो।
हजुर
तर अहिलेसम्म जुन अब यो अलिकति पछाडि हो होइन, के कारणले पछाडियो त्यो त राज्यले जान्ला। तर हामीहरूले आएको पैसाले हामीहरूले चाहिँ कन्टिन्यू सडकमा आएको चाहिँ हामीहरूले हिसाब गरिरहेको छौँ।
हजुर
मैले यही सडकमा पनि म विराटनगर सडक डिभिजनमै 20 वर्ष मेरो गएको होइन, म इटरी धरान भेटेर हामी हेर्छु र यो पनि मैले हेरेको हुनाले मैले चाहिँ यो तपाईँको 66-67 सालदेखि मैले लगातार काम हुँदाखेरि म आफै आएर हेरिरहेको छु।
हजुर। ए,
तर यो चाहिँ पिछडिन चाहिँ निकै पिछडिएको हो। तर अब छिटो सकियोस्, छिटो सम्पन्न होस्, अब बजेटहरू आएर छिटो छिटो सकियोस् भन्ने हाम्रो पनि मनोकामना छ होइन।
तपाईँहरूको पनि चाहना छ हामी
यसले 4-5वटा जिल्लालाई जोडिएर चाहिँ यो हिँड्ने बाटो हो।
एकदमै
त्यो भएकोले पनि अब हामीलाई चाहिँ सरकारले यसलाई कन्टिन्यू प्रत्येक वर्ष होइन, वर्षै पछि यसलाई चाहिँ उसमा हालेर योजनामा हालिदिएर चाहिँ छिटो छिटो छुट्याइदिए होइन, यहाँको जनताले पनि लाभान्वित हुने थियो।
बजेटमा योजनामा हालिदिनु पर्यो।
धनकुटा खोटाङ होइन, त्यति आउने मान्छेहरू यहाँबाट मान्छेहरू अब त्यो भइदिएको राम्रो हुन्थ्यो, यहाँको स्थानीयलाई पनि राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा छ।
पक्कै पनि। हस्, thank you sir.
हुन्छ।
एकदमै आफ्नो एरिया पनि पर्यो होइन, जस खुसी हुनुहुन्छ नि?
खुसी नै भन्नु पर्यो, धेरै खुसी खुसी मात्रै नभएर अब धेरै 2 वर्ष नभएको होइन, हुँदैछ, धेरै खुसी नै छ।
हजुर। हो पक्कै पनि। ए तपाईँ चाहिँ के के गर्दै हुनुहुन्छ?
यहाँ त सबै काम, यहाँ हेर्ने पनि, हराउने पनि, बेल्चा पनि आफै हाल्ने, पुग्यो नपुगेको ठाउँमा थप्ने, के कुरामा कमी छ त्यो कमी कम्तीको त्यसलाई सबै गरेर आफै आफै गरेर जाने भनौँ न, अरूलाई हराउने भन्दा आफै गरेर जाने।
अँ अँ ए तपाईँ स्थानीयको रूपमा मात्रै हो कि तपाईँ यो कम्पनीको केही हुनुहुन्छ?
म त यहाँको स्थानीय वासी मात्रै हो, कम्पनी चाहिँ।
स्थानीयवासी मात्रै हो नि होइन? आफ्नो आफ्नो ठाउँमा विकास हुँदैछ भनेर आउनुभएको
हजुर हजुर, अब बिहान तल श्रमदानतिर एकछिन घुम्यो, त्यहाँदेखि यहाँ आइयो।
हो?
त्यही त हाम्रो आज र भोलि हो यहाँ, आज र भोलि भन्दा पनि अस्तिदेखि हामी सुरुदेखि नै हो म चाहिँ।
हजुर।
अब त्यही भएर कि भोलि सकेपछि नै हामीलाई चाहिँ एकदमै ढुक्क हुन्छ भनौँ।
हो। अब यो बाटो माथि भन्ज्याङ जोडिन कति बाँकी रह्यो माथि पिच बन्न?
हाम्रो डेढ किलोमिटर बाँकी होला हौ,
अझै छ 1.5 किलोमिटर है।
1.5 किलोमिटर बाँकी हो। त्यसपालि यसपालि चाहिँ हाम्रो लगभग अब यो 2081 होइन, 81मा चाहिँ लगभग हाम्रो मन्दिर पुग्छ कि भन्ने आशा हो।
81।
त्यही त अब हामीले त आशा गरेको थियो मेयर साहबसँग गर्ने हो यो बाँकी त। अहिले माथिबाट यो त तपाईँको सहरी विकासबाट होला होइन, त्यसलाई आएको छ।
यो सडक केन्द्रीय बजेट रहेछ यो।
अब नगरबाट आएको थिएन, यसपालि हामीले माथि गरेको थियो, अलिकति पुऱ्याउन त माथि नै भनेर कुरा पनि भएको मेयर साहबसँग पनि, तर यहाँ अलिकति मापदण्डहरू कति ठाउँ पुगेन, माथि बाटो साँघुरो भएको कारणले चाहिँ गर्नु सकेन।
हजुर। हजुर। ए
नत्र भने हामीले यो अस्ति मेलाको लागि टार्गेट गरेर भन्ज्याङसम्म चाहिँ रोलिङ गरेर यस्तै नगरकै जेसिबी, नगरकै टिप्पर, नगरकै त्यो रोलर सबै लगाएर राम्रै गरेर लाने त्यहाँसम्म भन्ने खालको कुरो थियो, तर त्यहाँ भएन, भइदिएन भनौँ न।
हजुर।
नभएपछि
जस अब मेयर साहबसँगै आशा छ भन्नुभयो।
आज त अब अघि पनि त्यहाँ जुन विवाद थियो नि तल, विवाद पनि यो 20 नम्बरलाई चाहिँ नि यहाँबाट खानेपानी लगिसकेपछि के गर्ने त, त्यसमा मलाई चाहिँ के छ त त्यसलाई चाहिँ अब भन्ने खालको कुराहरू उठेको थियो क्या।
हजुर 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 हजुर
चुहारामा सबैभन्दा धेरै महँगो पानी खान्छन् उनीहरूले।
हजुर।
अहिले अघि भन्नुपर्दा स्थानीय मैले चित्त नबुझेर बिल पनि अस्ति हेर्न गएँ क्या, हामी धेरै महँगो पानी खान्छौँ भन्दाखेरि त्यहाँ अफिसमा गएर देखाउनु भयो उहाँहरूले, त्यहाँ खानेपानी अफिसले लगभग तपाईँको के भन्छ लिफ्टिङ गरेर खाएको पानी तपाईँको त्यहाँ खै कति घर छ, धेरै पनि छैन होला, त्यति कति घर छन् उनीहरूले महिनाको लगभग 60 देखि 70 त तिर्छ क्या बिजुलीको बिल।
स्थानीयले। हजुर। कस्तो महँगो भन्नाले के रहेछ? बिजुलीको भनेको 60-70 रुपियाँ कि 100?
अनि यो तपाईँको हजार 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 महिनाको त्यहाँको क्या, त्यो एउटा टोलले भनेपछि त महँगो पऱ्यो नि त है, महँगो पऱ्यो नि त।
हजार हजार। टोलले। त्यो लिफ्टिङको बिल। ए हजुर।
अनि महँगो परिसकेपछि के भयो भन्दाखेरि त्यही कुराहरू अब त्यहाँ जुन विवाद भयो चाहिँ यस्तो भयो पार्टीको मान्छेहरू भनेको थियो नि, त्यो वास्तवमा पार्टीको मान्छे कोही पनि नभएर त्यहाँको त्यो नि त्यो स्थानीयवासीहरू नै थिए क्या, एकदम दुःख पीडामा भएको मान्छेहरू हो तिनीहरू।
ए
त्यो कसैले त्यो आरोप ब्लेम लगायो होला, कसैले केही भन्दै थियो।
ए
अब हामीले चाहिँ अब देखेको हुनाले हामीले चाहिँ उनीहरूलाई अब जस सहज गरेर जाउँ भन्ने कुरा हो हाम्रो चाहिँ होइन।
हजुर हजुर।
अब उहाँहरूले कसरी लिनुभयो, श्रमदाताहरूसँग पनि घम्सा घम्सी पर्दै हुन्थ्यो। अब हामीले बुझेको हिसाबले चाहिँ, हामीले हेरेको हिसाबले चाहिँ त्यस्तो नराम्रो चाहिँ होइन। अब नगरले पनि 20 नम्बरबाट केही ठुलो साधन प्रयोग गरेर लगिसकेपछि 20 नम्बरलाई पनि केही कुरा चाहिँ होस् न गर्नुहुन्छ कि भन्ने आशा चाहिँ थियो होइन।
दियोस् भन्ने हो।
अब गर्छु चाहिँ भन्नुभएको थियो, अहिलेसम्म नभएर हामीले चाहिँ आशा चाहिँ होइन। सबैभन्दा पनि हामीलाई महत्त्वपूर्ण भनेको बाटै हो, बाटो। अस्ति अब तपाईँको यो बाटो हामीले यो चाहिँ बनाउँदै गर्दाखेरि एक दिन दुई दिन बन्द गर्दाखेरि तपाईँको चिन्नेबाट गाडी बाइपास गर्दाखेरि एउटा स्कर्पियो पल्टेर घाइते पनि भयो भनेर सुन्यो होइन।
ओहो।
अनि दुःख लागेको छ, त्यसले गर्दा छिटो छिटो फेरि हामीले कुम्भ मेलाले गर्दा यो बनाउन सकेको। आजै फेरि अब श्रमदानलाई पनि बाटो छेके जस्तो पनि भयो, त्यसमा पनि अब एकदमै दुःख लाग्छ नि होइन।
जे होस्, अब त्यो अघि कोकाको कुरा गर्दा चाहिँ मेयर साहबले भोलि बोलाउनु भएको छ।
तर
अब सौहार्दपूर्ण रूपमा होइन, केही न केही अन्डरस्ट्यान्डिङ केही होला, सहमति केही होला।
हजुर हजुर भोलि बोलाउनु भोलि होइन, त्यस्तो केही पनि होइन।
हजुर।
यहाँको केही पनि होइन, पानी रोक्ने नदिने भन्ने कुरै नै होइन। यहाँ बिचलाई पनि तपाईँको चाहिँ यहाँबाट उहाँको यो नयाँ धराने, त्यो तलको चाहिँ पुरानो धराने हो क्या।
हो।
अनि पुरानो धराने मात्रै धरानै भयो, नयाँ धरानलाई व्यवस्था गरेन, व्यवस्था गरौँ भन्ने कुरा आयो क्या यहाँ चाहिँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई पनि हेर्नु पर्छ कि भन्ने कुरा क्या। अब यो त आशा नि, आशा आशा होइन र।
आशा
अघिको त्यो आक्रोश नभएर गुनासो थियो, मैले देखेको गुनासो हो।
हजुर।
अनि भोलिको मेयर साहबले आउनु
फेरि के भने अहिले मेयर हर्क साम्पाङप्रति नै सबैको आशा छ नि त।
आशा छ नि त, त्यो आश गरेको व्यक्ति नै उहाँ भइसकेपछि अब हामीले डाइरेक्ट कहाँ कहाँ गएर मागिहेर्ने कुरो भएन, वाडामा पनि छैन, दिँदैन। अब पनि एउटा नगर प्रमुख भइसकेपछि गरिदिन्छ कि भन्ने आश, अब आश गरेको मान्छेले नगरेपछि रिसाउनु अथवा चिडिनु त स्वाभाविक कुरा होइन, होइन र?
आशा हो। तर फेरि मेयर साहबले म 20लाई निकै प्राथमिकता दिइरहेको छु भनिराख्नु भएको छ, दिएको जस्तो पनि देखिन्छ होइन?
देखिन्छ। फेरि उद्योग तपाईँको खोलेको छ, सञ्चालनमा आएको छैन।
उद्योगहरू त यतै खोल्दै हुनुहुन्छ।
अब उद्योगको कुरा गर्दाखेरि बेसार फ्याक्ट्री त तपाईँको चाहिँ सबैले बेसार स्टोक गरेको थियो, जुन त्यो फ्याक्ट्री बनेको थियो नि सबैले बेसार सुकाएर राखेको थियो।
हजुर।
अब चाहिँ मिलाउँछ, हामी धरान लाँदैनौँ भनेर त एक वर्षसम्म पर्ख्यो होला।
ए
अनि त्यो सञ्चालनमा नआइसकेपछि सबैले लगेर तपाईँको चाहिँ बेच्यो।
ए अलिक ढिलाइ भयो भन्ने कुरा, तर मेसिन भर्खर आउँदै रहेछ।
अनि अहिले पनि अब ढिलाइ भयो। अनि मेसिन त हिजो आएछ,
फेरि यो बजेटको काम यस्तै हुँदो रहेछ क्या, हरेक वर्ष सीमित बजेट, अनि असार अन्तिमतिर यो मतलब आर्थिक वर्ष सकिने बेला मात्रै बजेट निकासा हुने, के गर्ने अब होइन? तर उहाँले ध्यान त दिनै भएको छ बिचलाई।
होइन नगर्नु भएको चाहिँ होइन, भरि पुरै गर्नुभएको। अब त्यो कस्तो हुँदो रहेछ भने गरिराख्ने मान्छेले अझै गरिदिन्छ कि भन्ने आश क्या, होइन?
हजुर, आशा हो, त्यसलाई पोजिटिभली ल्याऊ।
आश हो त्यो चाहिँ, आश हो, आश हो। नराम्रो त्यो मेयर साहबले चाहिँ पानी लगेर धरानमा खुवाइयो, हामीलाई चाहिँ दिएन, बनाइदिएन भन्ने कुरा होइन। यहाँ पहिलादेखि नै मैले वास्तविकता भन्नु चाहिँ नहुने हो।
हजुर,
यहाँको चाहिँ स्थानीयवासीहरूले चाहिँ पहिलादेखि विरोध भइरहेको थियो क्या।
हो हो।
हामीले के भनेको थियौँ भने हाम्रो समस्याको समाधान गर्नको लागि हामीलाई बोलाइराख्नु भएको छ, जाउँ, हाम्रो केही समस्या त लिएर जानुपर्छ भनेर भन्दाखेरि सकारात्मक थिए। तर यसपालि चाहिँ के भइदिएछ भन्दा अब यहाँबाट चाहिँ मागहरू नलगी गइसकेपछि गएकै छैन। अब यहाँको मान्छे कस्तो भने अब सोझो मान्छेको होइन, अब गरिदिन्छ नि त भन्ने टाइपको कुरा भएछ, गरिदिन्छ नि त होइन, हामीले एकपल्ट सुनाइहाल्यौँ अब भइ पो हाल्छ भन्ने भएछ।
ए
तर त्यो होइन रहेछ, तपाईँको चाहिँ नि धाइराख्नु पर्दो रहेछ क्या, धाइराख्नु पर्दो रहेछ।
झकझकाइराख्नु पर्यो।
नगएको हुनाले चाहिँ यो अहिले तपाईँको त्यतिकै रोकियो, अनि समस्याहरू त्यतिकै थिए। अनि फेरि अर्को कुरा के भयो भन्दाखेरि अब फेरि अब नयाँ पानी लाने भन्दाखेरि पार्ट टू भन्छ होइन, कोका पार्ट टू, कोका पार्ट टू। अब कोका भनेको चाहिँ एउटा सबै तपाईँ हामी सबैजनाले नै कति दुःख गऱ्यौँ, त्यहाँदेखि चाहिँ अब मेयर हाम्रो नगर प्रमुखले चाहिँ बिन्दुको नाम पनि लेख्नुभयो होइन। उहाँको चाहिँ अब कोका कोला चाहिँ एउटा चाहिँ उहाँको भाग्यमानी नै होला मेरो विचारमा। अनि अब पार्ट टू पनि आउँछ, part 2, part 3, part 4 आउँदै गर्छ होइन, त्यसलाई सकारात्मक भएर जाने हो।
हजुर,
तर यहाँको गुनासोहरू के छ त्यो पनि बुझिदिनु हुन्छ कि भन्ने मात्रै हो क्या।
ओके ओके।
मैले पनि त्यो बुझेको, बिहान गएर बुझेको हो क्या सबै, मलाई हिजो थाहा थिएन।
ए हजुर,
मैले बिहान गएर के कस्तो हो, खास गरी त्यहाँ गर्नुपर्ने कुरा के थियो, के माग थियो भनेर कुरा गर्दाखेरि हामीसँग त्यस्तो लडाइँ झगडा गर्ने कुरा हामीसँग होइन, तर हाम्रो त्यो मागहरू थियो भन्ने कुराले चाहिँ यहाँको
खास माग चाहिँ के हो ठ्याक्कै भन्दाखेरि उहाँले अघि मैले त्यहाँ हाम्रो वडा सदस्यसँग कुरा गर्दा पानी लिफ्टिङ गरेर लैजाओस् र हामीलाई पनि त्यता पनि हुन्छ, अनि धरानलाई पनि लाँदा हुन्छ, हामीलाई पनि खुवाउनु पर्यो भन्दै हुन्थ्यो, त्यही हो?
हजुर यहाँ यस्तो छ सर, तपाईँको एउटा कुरा के छ भने मेन भनेको यो हाम्रो बाटोलाई हेर्नु पर्यो अहिले होइन, बाटोलाई।
ए अँ अँ अँ
अनि अर्को कुरो भनेको हाम्रो पनि पानी अहिले यसपालि समस्या भयो, अब 5 दिन जति सर्टेज भयो क्या, हाम्रो पनि पानी आएन।
अँ ए अँ
जस्तै वेलफेयरको पानी छ, एउटा चाहिँ ब्याङ्ककोला खाने पानी छ, उता जुन भालढुङ्गामा पनि काट्यो होइन, त्यो पनि काट्यो।
अँ
त्यो समस्या भइसकेपछि के भयो भन्दाखेरि हामीलाई पनि अब त्यो पानीको आवश्यकता परेछ है 20 नम्बरलाई पनि।
ए अँ
अब कसरी गर्ने त भन्दाखेरि लिफ्टिङ गरेर यताबाट लाँदाखेरि चाहिँ यतालाई सबैलाई भरिपूर्ण हुँदै जान्थ्यो कि सबैलाई धरानलाई पुग्थ्यो कि भन्ने आशा नि, आशा।
आशा हो, आशा हो, ठिक छ।
अब यो आशा हो नि त, अब गर्ने मान्छेलाई त आश गरिन्छ नि, नदिने मान्छेलाई आशा माग गर्ने हो।
हजुर, अभिभावकसँगै माग गर्ने हो, तर तरिका चाहिँ आज फिल्डमा भन्दा पनि अफिसमै गए हुन्थ्यो भन्ने चाहिँ हो फेरि है।
अब म चाहिँ गएको छुइनँ, मैले चाहिँ एकपल्ट मागहरू लिएर जाँदाखेरि पनि उहाँले सुनिदिनु भएको छ होइन, यो रोडको विषयमा पनि।
हजुर हजुर, अँ
अब उहाँहरूलाई के कसरी भयो कि भएन त्यो मलाई थाहा भएन, तर मैले जाँदाखेरि चाहिँ मानिदिनु भएको छ होइन।
हजुर, हो हो, त्यही त।
र अर्को कुरो अब त्यहाँ चाहिँ नजानु पर्ने थियो, अब त्यहाँ नगए पनि नहुने स्थिति भएर त होला नि होइन र, मलाई त्यस्तो लाग्छ है।
अँ अँ
मैले त्यो विरोध गर्न खोजेको होइन, तर जे भए पनि उहाँले भोलि समस्याको समाधान गरिदिन्छु भनेर मलाई पनि भन्नुभएको छ।
हजुर, अँ
भोलि उहाँ त्यो हाम्रो दुईजना रातो टी सर्ट लिएर लाउनेलाई चाहिँ लिएर आउनु है भनेर भन्नुभएको छ।
ओहो ओहो, ए 11 बजेतिर।
म चाहिँ नभ्याए म नभ्याए पनि यहाँ म गर्छु होला भनेको त, म भएन भने उहाँहरू जानुहुन्छ, भयो भने म गइदिएँ। अब गएर के मैले त यही त भन्ने होइन मैले।
हस् हस् ल, हो हो, ठिक ठिक हो होइन। मेयर साहबले पनि अब केही न केही सम्बोधन गर्नु नै हुन्छ, आशा गरौँ।
अब अनि अर्को कुरा मेयर साहब पनि यहाँ आएर हाम्रो यसो अनुगमन गरिदियो हुन्थ्यो जस्तो लाग्छ नि। अब हुन त आफ्नो आफ्नो व्यस्तता होइन
ओहो, होइन, भरे आउँदाखेरि यही बाटो आउनुहुन्छ होला।
भन्दै हुनुहुन्थ्यो, अलिकति थिकनेसहरू पनि हेरिदिनु, विचार गरिदिनु भन्दै हुन्थ्यो मलाई।
हजुर, हो हो,
अब यहाँ मैले भन्नु चाहिँ भनेको छु, अब भरे आउनुहुन्छ होला, हेर्नुहुन्छ होला।
हुन्छ सर।
अब।
यो गुनासो त यही हो, अब यो विरोध त होइन, गुनासो पनि होइन यो त
ल हस् ए एकदम एकदम एकदमै गुनासो हो होइन, आफ्नै अभिभावकलाई नै गुनासो गर्ने हो होइन, ठिक छ, माग राख्ने हो, आशा हो।
यो चाहिँ आशा हो, आशा क्या, आशा, आशा, आश गरेको, आश गरेको।
ल पक्कै पनि हाम्रो झगेन्द्र।